ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। ध्येयं सदा परिभवग नमभीष्टदोहम्। तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। परम श्रद्धेय भक्तवृन्द, आज हजुरहरू समक्षमा दुर्गा सप्तशती चण्डीलाई लिएर आएको छु र दुर्गा सप्तशतीमा रहेका जति पनि कुराहरू छन्, जुन सत्सङ्ग छन्, यी सत्सङ्गहरूलाई आज म केलाउन गइरहेको छु हजुरहरूको समक्ष। सज्जनवृन्द, त्यसकारणले गर्दाखेरि मेरो यस युट्युब च्यानललाई सर्वप्रथम त सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि त्यस पछाडि यहाँ बताइएका कुराहरूलाई हजुरहरू सबैजनाले सुनिदिनु होला, प्रतिक्रिया दिनुहोला है त। किनभने दुर्गा सप्तशती यो 700 श्लोकले परिपूर्ण भएको हुनाले दुर्गा सप्तशती भनिन्छ। 700 श्लोकले परिपूर्ण छ। तसर्थ यसमा विशेषता के छ त भन्दा शक्तिको प्रधानता छ। शक्तिको प्रधानता भएको कारणले गर्दाखेरि शक्तिको उपासना गर्दा कस्तो प्रकारले गर्नुपर्छ, कुन तरिकाले गर्नुपर्छ भन्नेदेखि लिएर उहाँका कुराहरू पनि हामी अगाडि चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम त सम्पूर्ण युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा म पहिले त राधे राधेको अभिवादन गर्दछु।
सज्जनवृन्द, जिन्दगीमा गर्नुपर्ने कर्तव्य भनेको नै वेदान्त दर्शनमा बताइएको छ। वेदान्त दर्शनमा यो कुरा बताइएको छ कि अथातो ब्रह्म जिज्ञासा। प्रत्येक व्यक्तिले गर्नुपर्ने कर्तव्य भनेको नै पहिलोचोटिमै बताइएको छ कि अथातो ब्रह्म जिज्ञासा। किनकि संसारमा आइसकेपछि प्राणीले गर्नुपर्ने कर्तव्य भनेको नै ब्रह्मको चिन्तन, ब्रह्मको खोजी। ज्ञातुम इच्छा इत्युक्ते जिज्ञासा, ब्रह्मको चिन्तन अथवा जान्नु, ब्रह्म के हो, ब्रह्म कसलाई भनिन्छ, ब्रह्म शब्दले कसलाई लिन्छ, ब्रह्मलाई कसरी चिन्तन गर्ने, यस विषयमा वेदान्त आदि शास्त्रमा बताइएको छ। तसर्थ ठुला ठुला सन्त मुनि तपस्वीहरूले पनि ब्रह्मको चिन्तन गरे, ब्रह्मको नै तप गरे र उनीहरू पनि अन्तिममा ब्रह्माकारमा नै विलीन भए। सज्जन, आउनुहोस् अब हामी उनै भगवती दुर्गा माताको सत्सङ्गमा प्रवेश गर्दैछौँ। अत्यन्त मिठो, अत्यन्त राम्रो यहाँ ध्यान गर्नुभएको छ र भन्नुहुन्छ, खड्गं चक्रगदे सुचाप परिघं शूलं भुषुण्डिं शिरः शङ्खं सन्दधतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलासमद्युतिमास्य पाददशकां सेवे महाकालिकां। यामस्तौतस्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। अति आनन्दको श्लोक छ, ध्यान छ। र यो ध्यानमा के भन्नुहुन्छ त भन्दा, जो भगवान विष्णु हुनुहुन्छ उहाँ सुतिसकेपछि मधुकैटभलाई मार्न कमलबाट उत्पन्न भएका ब्रह्माजीले जसलाई स्तुति गरे, तसर्थ 10 हातमा चाहिँ खड्ग, चक्र, गदा, बाण, धनुष र भाला, अनि त्यस्तै गरेर शूल, भुसुण्डी, खप्पर, अनि शङ्ख धारण गरेकी, त्यस्तै 3 आँखा भएकी भगवती देवी माताको पनि के छन्, 3वटा आँखा छन्। त्यस्तै दिव्य आभूषणले सबै अङ्ग चाहिँ विभूषित भएकी नीलासमद्युतिम, नीलमणि झैँ कान्ति भएकी, नीलासमद्युतिम, नील आसमद्युतिम इत्युक्ते नीलमणि झैँ कान्ति भएकी आस्य पाददशकाम, 10 मुख एवं 10 पाउ भएकी त्यस्तै महाकालिकाम, जो महाकाली हुनुहुन्छ भगवती, त्यस्तै भगवती महाकालीलाई म सेवा गर्दछु भनेर यसरी यहाँ स्तुति गर्नुभएको छ। स्तुति गरिसकेपछि अब यहाँ भन्नुहुन्छ ओम नमः चण्डिकायै।
चण्डिकायै नमः। चण्डिका मातालाई नमस्कार गर्दछु। ओम ऐं मार्कण्डेय उवाच। मार्कण्डेयजी महाराज भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, जो सूर्यका पुत्र थिए, सूर्यका पुत्र सावर्णी, यी आठौं मनु हुन् महाराज। उनको उत्पत्तिको कथा विस्तारपूर्वक म भन्दछु, तसर्थ हजुर श्रवण गर्नुहोला भनेर यसरी बताउने काम गर्नुहुँदैछ। सूर्यपुत्र महाभाग्यमानी सावर्णी भगवतीको अथवा सावर्णी भगवती त्यस्ती महामायाको अनुकम्पाले मन्वन्तरका स्वामी भएका थिए। त्यस्तो प्रकारको प्रसङ्ग म अब तिमीलाई सुनाउँछु भनेर यसरी मार्कण्डेय मुनि यसरी बताउने काम गर्नुहुँदैछ। मार्कण्डेयजी यसरी भन्ने काम गर्नुहुँदैछ र भन्नुहुन्छ कि जुन पहिलो स्वरोचिस नामक मन्वन्तरमा चैत्र वंशमा उत्पन्न भएका त्यस्ता जो सुरथ नामका राजा हुनुहुन्थ्यो, उहाँ सम्पूर्ण पृथ्वीका मालिक थिए। ती राजा प्रजाहरूलाई आफ्नै छोरा समान धर्मपूर्वक पालन गर्दथे। अहिलेका राजा कस्ता छन्? राजगद्दीमा बसिसकेपछि सबै यी पालनाहरू पनि बिर्सिने गर्छ। त्यही भएर त अहिले आन्दोलन पनि त्यसैको कारणले भएको हो कि होइन? त्यस कारणले गर्दाखेरि राजा भइसकेपछि, देशलाई चलाउने एउटा मन्त्री भइसकेपछि कस्तो प्रकारले चाहिँ गर्नु पर्दो रहेछ भन्दा हाम्रो धर्मशास्त्रले सिकाइएको छ। तर अहिले हाम्रो धर्मशास्त्रका कुराहरूलाई चाहिँ एकातिर थाती राखेर अनि वास्तै नगरेर जति हुन्छ करप्सन बढाउने, जति हुन्छ लुट्न सकिन्छ जनताहरूबाट लुट्न सक्ने, लुट्ने, त्यो प्रकारको मानसिकता हुने गर्दछ राजा। तर वस्तुतः भन्नुपर्दा एउटा मन्त्री राजा भइसकेपछि धर्मपूर्वक के गर्नुपर्छ? आफ्ना प्रजाहरूलाई पालन गर्नुपर्दछ। त्यस्ता वीर पराक्रमी राजा हुनुहुन्थ्यो। त्यही बिचमा किनकि समय यस्तो प्रकारको स्थिति आउने गर्छ समय समयमा, हैन? ती कोला विध्वंसी नामक ती क्षत्रियहरू उनका शत्रु भए। ती राजा यसरी शत्रु भइसकेपछि अब के हुन्छ त? शत्रु भइसकेपछि ती राजा अति पराक्रमी थिए र उनका शत्रुहरू कमै थिए। तापनि कोला विध्वंसीहरूसँगको युद्धमा सुरथ राजाले अब हारे। यसरी हारिसकेपछि के भयो त भन्दा ततः स्वपुरमायातो निज देशाधिपो भवत्। आक्रान्त समहाभागस तैस्तदा प्रबलारिभिः। सम्पूर्ण पृथ्वीको राज्य हारेपछि ती राजा आफ्नो राजधानीमा फर्किएर केवल आफ्नो देशको मात्र राजा भए। तर त्यहाँ पनि उनका बलशाली शत्रुहरूले, जब राजा कमजोर हुन्छ नि, कमजोर भइसकेपछि यही स्थिति आउने गर्छ। यदि राजा प्रबल छन् भने कसैले पनि छुन सक्दैन। जसले धर्मलाई साथ दिएको छ भने उसले कसैले छुन सक्दैन। तर यदि निर्बल बने, हर चिजबाट निर्बल बने भने, अहिले त विशेष गरेर के छ भन्दाखेरि धर्मलाई त्यागेर लत्याएर अर्थ प्रधान भएको छ।
अर्थलाई नै के गरिएको छ भन्दाखेरि सबै थोक मानिएको छ, अर्थलाई नै धर्म मानिएको छ। यही गडबडी, यो गडबड गर्नु हुँदैन। अर्थलाई नै धर्म मान्यो भने सबै नष्ट हुन्छ। धर्मपूर्वक अर्थको जसले उपार्जन गर्छ भने त्यो सर्वश्रेष्ठ हुन्छ। धर्म के हो? प्रजालाई पालन गर्नु धर्म हो। त्यसबाट आर्जन गरिएका जति पनि अर्थहरू छन् ती अर्थहरूलाई उपयोग गर्नु त्यो अत्यन्त मनलाई पनि शान्ति दिने खालको बन्दछ। अब यस्तो स्थितिमा उनी जब निर्बल बने, निर्मल बनिसकेपछि उनको त्यो राजधानीमा पनि शत्रुहरूले उनीमाथि अब आक्रमण गर्न थाले। महाराज आक्रमण गरे। यस्तो प्रकारको स्थिति बन्दछ। थोरै सामर्थ्य भएका ती राजालाई अपदस्थ गरी उनका दुष्ट मन्त्रीहरूले राजकोष एवं सेनाहरू पनि हत्याए। अब यस्तो प्रकारले हत्याइसकेपछि महाराज त्यसपछि आफ्नो स्वामित्व गुमाएका को ती राजा एक्लै घोडा चढेर शिकार खेल्ने बहानाले ऊ घोर वनतर्फ लागे। हेर्नुहोस् त, जब यसरी घोर वनतर्फ लागिसकेपछि महाराज त्यस वनमा राजाले ब्राह्मण श्रेष्ठ मेधा ऋषिको आश्रम देखे। अनेकौं शिष्यहरूले युक्त भएको त्यो आश्रममा हिंस्रक जीव पनि शान्त भएर घुमिरहेका थिए। यस्तो प्रकारको जुन दृश्य देखे उनले, यस्तो प्रकारको दृश्य देखिसकेपछि आश्रममा गएपछि ऋषिले राजाको सत्कार गरे, ती मेधा ऋषिले। त्यसपछि राजा उनै ऋषि श्रेष्ठको आश्रममा यताउता घुम्दै केही समय त्यहीँ रहे। सोचिन्तयत्तदा तत्र ममत्व पृष्ठचेतनः मत्पूर्वैः पालितं पूर्वं मया हीनं पुरं हि तत् मद्वृत्तैस्तैरसद्वृत्तैर्धर्मतः पाल्यते न वा। न जाने स प्रधानो मे शूरहस्ती सदा मदः। केही समयपछि ममताका कारण राजाको चित्त घरबारतिर तानियो र उनले त्यस सम्बन्धी चिन्ता गर्न थाले। अब यस्तो प्रकारले चिन्ता गर्न थालिसकेपछि पहिलेदेखि मेरा पूर्वजहरूले जोगाएको त्यो राज्यलाई आज मेरो अभावमा दुराचारी अमात्यहरूले धर्मपूर्वक रक्षा गरेका होलान् या नहोलान्, अब यो प्रकारले चिन्तन गर्न थाले ती राजा। सधैँ मदले मत्त भइरहने त्यस्तो अत्यन्त सुरवीर मेरो प्रधान हात्तीले शत्रुहरूको अधीनमा रहँदा कस्तो भोग भोगिरहेको होला थाहा छैन महाराज। हेर्नुहोस् त, किनकि दुःख भन्ने कुरा सबैलाई आउँछ। स्वयं प्रभु परमात्मा श्रीराम आउनुभयो, दुःख भोगेर जानु हैन। राजाले पनि दुःख भोग्नै पर्छ। तसर्थ प्रभु परमात्मा आउनुभयो, शिक्षा दिएर जानु। किनकि के भनेर शिक्षा दिनुहुन्छ त भन्दा दुःखालयम अशाश्वतम अशाश्वतम दुःखालयम जगत। यो संसार के छ? अशाश्वत छ, शाश्वत छैन, अशाश्वत छ, दुःखालय हो। दुःखले दुःखै दुःखले भरिएको यो संसार हो। यो संसारमा केवल दुःख मात्र मिल्ने गर्छ, सुख त लेस मात्र। जन्म जन्मान्तर कल्प कल्पान्तरमा गरिएको यदि पुण्य अर्जित भएको छ भने त्यसैको माध्यमबाट हामीहरूलाई सुख मिल्ने गर्छ र सुखको अनुभूति हुने गर्छ। जो परब्रह्म निर्गुण निराकार हुनुहुन्थ्यो श्री कृष्ण, उहाँको चरित्र हेर्नुहोस्, हैन? भगवान श्री रामजीको चरित्र हेर्नुहोस्, अत्यन्त दुःखद, अत्यन्त कष्टमय जीवन बिताउनु भएको छ। भगवान श्रीरामले त अन्तिमसम्म नै उहाँले अत्यन्त दुःखमय जिन्दगी बिताउनु भएको छ। र पनि आत्तिनु हुँदैन है यस्तो प्रकारको दुःख आइपर्दा। कस्तो कस्तो वज्रपात परेन उहाँलाई। हामी अलिअलि वज्रपात पर्दा पनि हामी के गर्छौँ? हामी रुन्छौँ, कराउँछौँ, हो कि होइन? तर होइन, रुनु हुँदैन, कराउनु हुँदैन, शान्त भएर रहनुपर्छ। श्रीमद् भगवद् गीतामा बताइएको छ, तपाईँको के गएर रुनुहुन्छ, तपाईँले के लिएर जानुहुन्छ, किन हताश हुनुहुन्छ तपाईँ? तपाईँको केही गएको छैन, तपाईँको केही बिग्रेको छैन, रुनुपर्ने कुरा केही पनि छैन। संसारमा बाँच्नका लागि व्यक्तिले के गर्नुपर्छ भन्दा यही अध्यात्मको सहारा लिएर बाँच्नुपर्छ। अध्यात्म र विज्ञान भनेको हाम्रो शरीर हो। विज्ञानलाई चलाउँछ अध्यात्मले। वस्तुतः दुवै के हुन्? अभिन्न अङ्ग हो। शरीर र आत्मा अभिन्न अङ्ग हो कि होइन? यदि यी दुईटा हुँदैन थिए भने के हुन्थ्यो भन्दा केही पनि हुँदैन थियो। अथवा यदि अध्यात्म रूपी आत्मा हुँदैन थियो भने हाम्रो शरीर चल्थ्यो त? कदापि पनि चल्दैन। त्यस कारणले गर्दाखेरि महाराज अध्यात्मको सहारा लिने अनि विज्ञान रूपी रथमा चढ्ने, आनन्दले घुम्ने, संसार हेर्ने। अध्यात्मको सहारा लिएको छ भने उसले आत्महत्या पनि गर्नु पर्दैन। अहिले आत्महत्या गर्ने, आफूले आफूले मार्ने यस्तो प्रकारको स्थिति बनेको छ। यो किन भइरहेको छ? अध्यात्ममा कमी भएको कारणले गर्दा। तसर्थ हामी जाग्नुपर्छ, अध्यात्मलाई जगाउनुपर्छ। हामी सबै सुतेका छौँ, निदाएका छौँ। निदाउनु भएन, जाग्नु पर्यो, सबैजना तत्पर रहनु पर्यो। विवेकानन्दले भन्नुहुन्थ्यो, जाग जाग, जागो, उठो, अभि दौडो, चलो। उहाँले भन्नुभएको छ, हामी सबै सुतेका छौँ, जाग्ने समय हो, जाग्नुपर्छ, उठ्नुहोस्, जाग्नुहोस्, हिँड्नुहोस्। त्यस कारणले गर्दाखेरि अध्यात्मलाई जगाउने, अध्यात्मरूपी दीपलाई जब जगाइन्छ, प्रकाशित गरिन्छ, बालिन्छ भने स्वतः अनेक प्रकारका ज्ञानहरू उत्पन्न हुने गर्दछ। यो अध्यात्ममा छ। संसारमा केवल पदार्थ मात्रै छन्, ती पदार्थले पनि व्यक्तिलाई के गर्छ भन्दा अपच भयो भने त्यसैले नै बिरामी बनाउँछ। त्यसकारणले गर्दा सज्जन, अब यहाँ बताउनुहुन्छ कि उहाँले यसरी चिन्तन गर्न थाल्नुभयो राजाले, जो मानिस मेरो प्रसन्नता धन एवं अन्न पानीले उपकृत भई मेरा अघि पछि हिँड्दथे, ती अहिले अन्य राजाहरूको अनुसरण गर्छन् होला। यस्तो प्रकारले सोच्न लाग्नुभयो महाराज। असम्यग व्ययशीलैस्तैः कुर्वद्भिः सततं व्ययम् संचितः सोति दुःखेन क्षयं कोशो गमिष्यते। एतच्चान्यच्च सततं चिन्तयामास पार्थिवः। ती दुष्ट अपव्ययहरूले यसरी नै निरन्तर खर्च गर्ने हो भने त मैले अत्यन्त कष्टपूर्वक जम्मा गरेको राजकोष चाँडै नै खाली हुनेछ। यस प्रकार राजा अनेक थरी अब चिन्ता गरिरहन्थे। हेर्नुहोस् त, यसरी उहाँले चिन्तन गर्न लाग्नुभयो महाराज। अब के भयो त भन्दाखेरि ती राजाले मेधा ऋषिको आश्रम नजिकै एक वैश्यलाई, वैश्य मतलब ब्राह्मण क्षत्रिय वैश्य, वैश्यलाई देखे अनि तपाईँ को हुनुहुन्छ, के कारणले यहाँ आउनुभयो भनेर यसरी सोध्नु। तत्र विप्राश्रमाभ्यासे वैश्यमेकं ददर्श सः सपृष्टस्तेन कस्त्वं भो हेतुश्चागमनेऽत्र कः। यसरी सोधिसकेपछि महाराज ती वैश्यलाई सोधिसकेपछि तपाईँ के कारणले गर्दा शोकाकुल एवं चिन्ताग्रस्त झैँ देखिनुहुन्छ? राजा सुरथको यस्तो करुणापूर्ण वचन सुनेर विनयले नम्र भएका वैश्यले उनलाई भने, के भन्छन् त भन्दा समाधिर्नाम वैश्योह मुत्पन्नो धनिनां कुले। अहं म धनीनां कुले उत्पन्नः, धनीहरूको कुलमा जन्मिएको समाधि नाम गरेको वैश्य हुँ भनेर उहाँले यसरी के गर्नुभयो भन्दाखेरि परिचय दिनुभयो राजा सुरथजी। मेरा दुष्ट छोरा एवं श्रीमतीले धनको लोभका कारण मलाई घरबाट निकालिदिए। अहिले पनि देख्न मिल्छ, श्रीमती यदि राम्री छिन् भने मातापिताले कष्ट भोग्नु पर्दैन, वृद्ध आश्रममा गएर बस्नु पर्दैन। सज्जन, छोरा बुहारी वास्तविक रूपमा भन्नुपर्दा यदि सज्जन राम्रो भयो भने वृद्ध आश्रमको मुख देख्नु पर्दैन। तर अहिले यसको के भएको छ भन्दा ठिक उल्टो भएको छ। जुन आमाले 9-9 महिनासम्म कोखमा राखेर पाल्नुहुन्छ आफ्नो पुत्रलाई, अनि पालिसकेपछि जब उहाँले जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, पढाउनुहुन्छ, सबै थोक गरिदिनुहुन्छ आमाले, अन्तिममा विवाह भइसकेपछि छोरो छोरो रहँदैन। तर त्यस्तो गर्नु हुँदैन। सकेसम्म जस्तो लगाइन्छ, जस्तो खाइन्छ, जे छ आफूसँग ती सबै कुरा मातापितालाई पनि दिनुपर्दछ। प्रेम, सद्भाव, आदर, सत्कार, अनादर गर्नु भएन, यी सबै कुरा दिनुपर्दछ।
तसर्थ म स्वयं भन्नुहुन्छ छोरा एवं श्रीमती, छोरा र श्रीमतीले निकालेछ। तर अहिले पनि यो त कमी छैन यहाँ, कसले कसलाई निकाल्ने, को जान्छ बाहिर, त्यसको कसैले पनि भन्न सक्दैन। त्यसकारणले गर्दाखेरि छोरा बुहारीले पो निकाल्ने हो कि, यहाँ त केवल छोरा र श्रीमती, उहाँकी पत्नी अनि छोरा, उहाँले निकाल्नु भएको छ उहाँलाई घरबाट। सम्पत्ति छोरा र श्रीमतीबाट वञ्चित एवं आफ्नै आफन्तबाट ठगिएको म दुखी भएर यस वनमा आएँ। यहाँ आएपछि मैले आफन्त श्रीमती एवं छोराको बारेमा सन्चो बिसन्चो केही खबर पाएको छैन महाराज। अहिले तिनीहरू सन्चै होलान् कि नहोलान्, मेरा छोराहरूको सदाचारी छन् कि दुराचारी भनेर यसरी यहाँ बताउने काम गर्नुहुँदैछ। र भन्नुहुन्छ जुन लोभी स्त्री पुत्र आदिले धनको लोभले तपाईँलाई निकालिदिए, राजा भन्नुहुन्छ यहाँ, तिनैप्रति स्नेहको यति धेरै गाँठो किन? वैश्य महाराज पुनः भन्नुहुन्छ, महाराज हजुरले मेरो विषयमा जे कुरा भन्नुभयो यो सबै सत्य हो, तर म के गरौँ महाराज, मेरो मन तिनीहरूप्रति निष्ठुर हुँदैन। जति उनीहरू निष्ठुर छन् म त्यति निष्ठुर छैन। कसै कसैको गल्ती हुँदैन र पनि घरबाट निकालिदिन्छ हैन। यस्तो प्रकारको स्थिति पनि आइपर्छ। जसले लोभवश, लोभ अति खतरनाक डरलाग्दो चिज। संसारमा यदि हत्या हिंसा हुन्छ त लोभकै कारणले हुन्छ। काम एष क्रोध एष, काम एष क्रोध एष भनेर बताइएको छ। यो अत्यन्त खतरनाक हो सज्जन। त्यसकारणले गर्दाखेरि जसले लोभवश बाबुप्रतिको स्नेह, पतिप्रतिको प्रेम एवं आत्मीय जनप्रतिको अनुरागलाई लत्याई घरबाट निकालिदिए, तिनैप्रति मेरो यत्रो प्रेम छ। हेर्नुहोस् त। हे महामते, हे महान बुद्धिशाली, यो सब जान्दा जान्दै पनि बैगुनी आफन्त जनप्रति मेरो मन किन आसक्त भइरहेको छ, यो कुरा मैले बुझ्न सकेको छैन महाराज। तिनैलाई सम्झी दुखी हृदय भएको म लामो सास लिइरहेको छु। प्रेमहीन ती बैगुनीहरूप्रति पनि मेरो मन निष्ठुर हुँदैन, मैले के गरौँ भनेर यसरी उहाँले भन्ने काम गर्नुहुँदैछ महाराज। मार्कण्डेय महाराज भन्नुहुन्छ, ततस्तौ सहितौ विप्र तं मुनिं समुपस्थितौ समाधिर्नाम वैश्योऽसौ स च पार्थिव सत्तमः। कृत्वा तु तौ यथान्यायं यथार्हं तेन संविदम्। उपविष्टौ कथा काश्चित् चक्रतुर्वैश्य पार्थिवौ। हे विप्र, हे ब्राह्मण, ततः त्यसपछि पार्थिव सत्तम राजाहरूमा सर्वश्रेष्ठ सुरथ र समाधि नामका वैश्य ती दुवै सँगै मिलेर मेधा ऋषिको सेवामा अब उपस्थित भए महाराज। ती दुवैले मेधा ऋषिसँग विनयपूर्वक यथायोग्य जुन कुशल क्षेमको प्रश्न गरे र त्यसपछि उनीहरूले केही वार्तालाप सुरु गरे। अब भगवंस्त्वामहं प्रष्टुमिच्छाम्येकं वदस्व तत्।
हे भगवान, हे ऐश्वर्यशाली, अहम म, त्वाम तपाईसँग, एकम एक प्रश्न, प्रष्टुम इच्छा सोध्न चाहन्छु। तत् त्यो कुरा मलाई अब वदस्व बताउनुहोस् महाराज भनेर यसरी भन्ने काम गर्नुहुँदैछ। म हजुरसँग एउटा कुरा सोध्न चाहन्छु, त्यो मलाई बताउनुहोस् है भनेर यसरी भन्नुहुन्छ र भन्नुहुन्छ के त भन्दा दुःखाय यन्मे मनसः स्वचित्तायत्ततां विना ममत्वं गतराज्यस्य राज्यङ्गेष्वखिलेष्वपि। स्वचित्त आयत्ततां विना, चित्त आफ्नो अधीनमा नभएको कारण यत जुन कुरा मे मेरो मनः भनेको मनको दुःख या दुःखको कारण भएको छ। राज्यबाट च्युत भएको मेरो आफ्नो राज्य र त्यसका अङ्गहरूमा ममता भइरहेको छ। यसका कारण चित्त आफ्नो अधीनमा नहुनाले मेरो मन अत्यन्त दुखी भइरहेको छ महाराज भनेर यसरी बताउने काम गर्नुहुँदैछ। र के भन्नुहुन्छ त भन्दा जानतोपि यथाज्ञस्य किमेतन्मुनिसत्तमाः अयं च निकृतः पुत्रैर्दारैर्भृत्यैस्तथोज्जितः। हे मुनिश्रेष्ठ, यी मेरा होइनन् भनेर जान्दा जान्दै पनि मलाई अज्ञानी झैँ किन कष्ट भइरहेछ? हैन, सबै थाहा छ। संसारमा रहेका प्रत्येक वस्तु उपयोगका लागि हो भन्ने कुरा, हैन? किनकि जन्म भइसकेपछि मृत्यु हुन्छै हुन्छ, तर त्यस बीचमा जति पनि आफन्त, इष्टमित्र, बन्धुबान्धव आदिदेखि लिएर पदार्थदेखि लिएर जति पनि प्राप्त हुन्छन् ती सबै कुराहरू के हुन् त भन्दा मरेर लिएर जाइन्छ त भन्दा कदापि पनि लिएर जाइँदैन। त्यो चिजलाई केवल उपयोगका लागि दिएको, उपयोग गर, समय आएपछि पुनः आफ्नो घर जाऊ। यो त नक्कली घर हो भाइ, हो कि होइन भन्नुहोस् त? यो नक्कली घरमा हामी सबैजना आएर एक एक प्रकारको नाटक गरिरहेका छौँ। कहिले छोराको रूपमा नाटक गर्छ, कहिले पत्नीको रूपमा नाटक गर्छ, कहिले आमाको रूपमा नाटक गर्छ। यो सबै नाटक नै त हो। नाटक भन्दा यहाँ के कमी छ यो संसारमा? त्यसकारणले गर्दाखेरि सज्जन, साथै यी वैश्य पनि घरमा अपमानित र स्त्री पुत्र आदि परिवारबाट निकालिएर यहाँ आएका छन्। आफ्ना प्रियजनहरूले छाडे तापनि यी वैश्यको तिनीहरूप्रति नै स्नेह छ। यस्ता यी र म दुवैजना अत्यन्त दुखी छौँ। हे महाभाग्यशाली ऋषिवर, जुन विषयहरू स्पष्टतः दोषयुक्त भए तापनि हाम्रो मन तिनैमा आकृष्ट भइरहेको छ। यो कुरा पनि थाहा छ र पनि मन आकृष्ट भइरहेको छ। हामी दुई ज्ञानी भए तापनि विवेकहीन पुरुष झैँ मूढतामा फँसेका छौँ। यो मोह किन भइरहेको छ महाराज भनेर यसरी प्रश्न गर्नु। सज्जन, यसरी प्रश्न गरिसकेपछि अब ऋषि महाराज के भन्नुहुन्छ भन्दा हामी अर्को शनिबारका दिन म उपस्थित हुनेछु हजुरहरूको समक्ष। त्यसकारणले गर्दा सबैजनाले यो भिडियोलाई हेरेर लाइक, सेयर अनि कमेन्ट र साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला। सबैमा राधे राधे। म अब हजुरहरूबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण, जय श्री कृष्ण। जगत जननी दुर्गा माता, दुर्गा देव्यै नमो नमः। उनै प्रभु भगवती दुर्गा देवीको चरणमा नै समर्पित गर्दछु। जय श्री कृष्ण।